अब चिठीको जमाना थियो होइन, मैले चिठी पठायो बुढीलाई, केटीलाई।
तपाईँले सुरुमा प्रपोज कसरी गर्नुभयो त्यो पनि बताइदिनु।
अब प्रपोज भनेको होइन पहिला।
फाइनली म यहाँ बुढापाकाहरूसँग केही जान्न चाहन्छु, केही सिक्न चाहन्छु। तपाईँ जे पाए
परिवारको महत्त्व कस्तो हुन्छ भने परदेशीलाई सोध क्या।
म कहाँ गन्छ गर्दैछु र म म तपाईँलाई केही सोध्न गइरहेको छु।
हो त्यही भएर
तपाईँको लभ कसरी पर्यो?
3मा पढ्दै थियो, ऊ बाख्रा चराउन गइरहन्थ्यो, म पनि बाख्रा चराउन जान्थेँ।
हजुर।
अब एउटै गाउँको होइन, यसो अब मभन्दा अब 8 वर्षको कान्छो छ बुढी होइन। अब यस्तो अब लभ परेपछि अब कान्छो जेठो नभन्ने रहेछ। अब त्यही माया बसेपछि होइन, त्यही अब 8 वर्षसम्म मैले लभ गरेको पनि मैले 6 वर्षसम्म हो। म अब केही जागिर खाएर म बिहे गर्छु भनेर मैले सोचेको थिएँ होइन। अब सोद्धा सोद्धा त्यो उ गर्दा गर्दा मैले पर्खिँदा पर्खिँदा केही जागिर खाएर मैले बिहे गरेर उ गर्छु भन्दा भन्दा बुढी एसएलसी पास गरियो होइन। 5मा पढ्दा लभ परेको हो, त्यही मेरो 5मा पढ्दाखेरि लभ परेको हो। 6 वर्षसम्म लभ गरियो। म धेरै जागिर खान कोसिस गरेको थिएँ तर खाइएन। लास्टमा गएर एसएलसी पास गर्यो बुढीले, ल अब बिहा गरौँ भने अनि मैले भगाएको हो। यस्तो गरेर मेरो अब मेरो
जानकारीको लागि धन्यवाद।
जानकारीको लागि मेरो दाइलाई।